धर्म हो शान्ति सुरक्षा कायम गर्ने हो। प्रहरीको धर्म शान्ति सुरक्षा कायम गर्ने हो। प्रहरीको धर्म छुन पाइँदैन। प्रहरीले अपराध गर्ने होइन। एउटा वर्दी लगाएको छ भन्ने अपराध गर्न पाइन्छ? कुनै नागरिकलाई छुन पाइन्छ? हामी गइरहेको छ, हामी आफ्नो ठाउँमा हिँडिरहेको छौँ। तपाईँहरूलाई हामीले डिस्टर्ब गरिरहेको छैनौँ। हामीहरूको आन्दोलनलाई तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्। यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हाम्रो देशमाथि प्रहार भएको छ, धर्ममाथि प्रहार भएको छ, देश धर्ममा प्रहार भएको छ। तपाईँहरू आफ्नै ठाउँमा बस्नुहोस्, हामी आफ्नो ठाउँमा छौँ। तपाईँहरूमाथि हामी गइरहेको भने तपाईँहरूले पनि अपराध गर्ने। शान्तिपूर्वक आन्दोलन हो, होइन, निषेध गरेको छैन। पशुपतिनाथ सबैको हो, तपाईँ हाम्रो पनि हो। तपाईँहरू त्यसकारण आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस्।
जो जसले लाइभ हेर्दै हुनुहुन्छ यसलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै।
प्रहरी तपाईँ हाम्रो दुश्मनी होइन।
यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई चाहिँ
हामी आन्दोलनकारीको किन डराउँदैन एक्लै? तपाईँहरूले के गर्नु? हामीले आन्दोलन
ए सबै बिहान त्यहाँ त माला सबै पुरै थियो त।
पछि नेपालमा फेरि एउटा ठुलो क्रान्ति हुँदैछ। त्यो क्रान्ति भनेको आम हिजो क्रान्ति जति पनि नेपालमा क्रान्ति भयो, विदेशीले चलाएर क्रान्ति भएको छ यो देशमा, सत्ता परिवर्तनदेखि लिएर। अबको क्रान्ति भनेको यो देशमा नेपाल र नेपाली जनताले गर्नेछन् भन्ने हाम्रो विश्वास हो। त्यो क्रान्तिको लागि यो हाम्रो तयारी मात्रै हो, सुरुवात।
सुरुवात।
धन्यवाद सबैलाई, म धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई।
अब यो आज प्रहरीले सामान्य बल प्रयोग गरे पश्चात तपाईँहरूको पशुपतिनाथको ढोका खोल्नलाई दबाब दिने कार्यक्रम त तितर बितर भयो होइन, अब के हुन्छ दाइ?
होइन, पशुपतिनाथको ढोका खोल्नलाई दबाब दिने नै होइन। हामीले यहाँ उपस्थित भएको भजन कीर्तनको लागि हो, आस्थाको केन्द्र हो यहाँ। हामीले दबाब दिन पर्यो भने सिंहदरबारको सिंहहरू बसेको ठाउँमा गएर मात्रै दबाब दिन्छौँ, त्यहाँको गेट भत्काउन सक्छौँ। तर पशुपतिनाथको गेटमा आएर हामी प्रार्थना गरेर भोलेनाथको इच्छा भएपछि खुल्ला हुन्छ भन्ने आस्थासहित त्यो धर्म, त्यो एउटा स्वाभिमानसहित एकदमै अन्तर्मनदेखिको जुन आस्था छ हिन्दू धर्मावलम्बीहरूको अथवा ओमकार परिवारहरूको, जुन 1 अरब 8 करोड जनताहरूको प्रतिनिधित्व गरेर पशुपतिनाथमा आएर हामीले भजन कीर्तन मात्रै गर्न खोजेको, हामीले गेट फोड्न खोजेको होइन। तर होली वाइन खानेहरूले त्यो फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भन्छ नि, त्यस्तै होली वाइन खानेहरूले हामीलाई पनि त्यो खालको चरित्र देखाए, त्यो त अचम्म मान्न पर्दैन। बाँदरले मकै लुस्यो भन्दाखेरि अचम्म मान्न पर्दैन, कुकुरले मकै लुस्यो भने मात्रै अचम्म मान्ने गरे हुन्छ। त्यसो हुँदा अब सरकारले कहाँसम्म पुर्याइरहेछ भन्नुहुन्छ भने एउटा बाउ, एउटा श्रीमान जसले अर्काको छोरी मागेर लिएर आएर म सदा सुरक्षित राखेर म यसलाई लालन पालन पोषण गरेर म मेरो सन्तान उ गर्छु र म दुनियाँ चलाउँछु भन्ने एउटा बाउले, एउटा श्रीमानले श्रीमती मारेको छ र एउटा बाउले छोरा मारेको छ र आफूले 2 दिन पछाडि आफूले सुसाइड गरेको छ। यो कसले गरायो भन्दा यो सरकारले गराएको, यो ओम्नी मार्फत यो कोरोनाको नाममा कमाउनलाई, आफ्ना सन्ततिलाई पाल्नलाई अरू हाम्रा जनताका निमुखा जनताहरूको सन्तान मारिरहेछ र मर्ने बनाएको छ। त्यसको विरुद्धमा कमसेकम अन्त कतै छैन। डाक्टरले पनि अपरेसन गर्नुभन्दा अगाडि भगवान्लाई सम्झेर मात्रै अपरेसन गर्छ भनेपछि भगवान्को मन्दिर किन रोगको नाममा बन्द गर्ने? बन्द गर्न पाइन्न। बन्द नगर्नका निम्ति हामी पूजा आराधना गर्नका निम्ति आएको, हामीले गेट फोड्न आएको होइन। गेट साँच्चीकै फोड्न पर्यो भने ओम्नीवालाहरू, ओम्नी खानेहरू, बाउलाई छोरालाई मार्न बाध्य गराउनेहरू जहाँ बस्छन् त्यो कथित सिंहदरबार
भनेपछि तपाईँहरूको भजन कीर्तन गर्ने क्रम रोकिँदैन होइन?
रोकिँदैन, निरन्तर रहन्छ।
यो जारी रहन्छ,
किनभने वैदिक सनातन पद्धतिलाई आत्मसात गर्दै नेपाल र नेपालीको मानमर्दन नहुने गरी जहिले पनि हामी पशुपतिनाथमा आउँछौँ। हिजो पनि आउने गरेको, आज पनि आउँछौँ र भोलि पनि निरन्तर आउने गर्छौँ।
सानो हजुरको छ नि सतीले सरापेको देश भनेर चाहिँ नेपालले चाहिँ सतीले चाहिँ सराप भने आज हेर्नुहोस् यहाँ सत्य काम गर्नेहरू मान्छेहरू चाहिँ नेपालमा चाहिँ छन्, उहाँको शराब जस्तो भएको छ। अब उहाँको शराब चाहिँ शराब होइन कि अपशराब हुन्छ क्या। किनभने हेर्नु आज विश्व चलायमान भएको चाहिँ छ नि, आज विज्ञानको कुराहरू साइन्सको कुराहरू गर्ने छ नि, आज विश्व चलायमान के के भएको छ विज्ञानले भन्छ। विज्ञानको बाउ के हो? वेद होइन? वेद कुन धर्मको हो? हिन्दू धर्मको होइन? त्यस कारणले गर्दा चाहिँ यो सत्य कुरालाई चाहिँ लुकाएर असत्य पुऱ्याइरहेको छ, त्यसको चाहिँ सरासर गलत छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दा।
हाम्रो यो पशुपतिनाथ भन्ने चाहिँ एउटा ब्रह्माण्ड एउटा कसरी उत्पत्ति भएको थियो त्यो कुराको चाहिँ आज विज्ञान जुन विज्ञान छ, विज्ञानले निकालेको चाहिँ नेपालमा कोरोना होला अरे, कोरोना भयो भने विज्ञानले निकाले हो नि त। त्यसको बावजुद चाहिँ त्यसमा वेदमा चाहिँ त्यो देखिएको छैन भने आज 2015मा चाहिँ कोरोना भनेर।
तल जाने, तलतिर जाने।
हुँदैन।
त महिलाहरू
हिजो
खोल्न जाने।
पुष्पा माता,
हँ?
पुष्पा माता बोतल।
ए गुहेश्वरीमा छ क्या? पुग्यो क्या गुहेश्वरी?
थाम्छ।
श्राद्धको अन्तिम दिन त भिडभाड छ।